बालेन राति म सिंहदरबारमा आगो लगाइदिन्छु भनेर लेख्नुभयो। काहीँ न काहीँ त्यो प्लान रहेछ के हो? पछि सिंहदरबार आगो लागि भयो। आगो निभाउन धेरै समयपछि ललितपुरबाट दमकल आउनु पर्यो, काठमाडौँको दमकल त्यत्रो स्रोत साधन परिचालन भएन। नेपथ्यमा बसेर उहाँले 24 गतेको आन्दोलनका निम्ति गाइड गरिरहनु भएको थियो, निर्देशन दिइरहनु भएको थियो।
तपाईँको अध्यक्ष हत्यारा उहाँले बोलिसक्नुभयो, भन्नुको अर्थ उहाँ प्रधानमन्त्री आएपछि तपाईँको अध्यक्ष त जेल हो, कन्फर्म हो, उहाँ त बोलिसक्नुभयो।
नै बालेनजी छानबिन समितिको अध्यक्ष पनि होइन, न्यायाधीश पनि होइन, त्यो कुराको निर्णय गर्ने अधिकारी पनि होइन।
भक्तपुर 1 भन्ने बित्तिकै के दिमागमा आउँछ भन्दा नेमकिपा भनेर भने आपत्ति छ मेरो भनाइमा?
डेफिनेट छैन। अहिलेसम्म जहिलेदेखि नेपालमा बालिग मताधिकारमा आधारमा निर्वाचन हुन थाल्यो, खास गरी 38 सालदेखि, 38 सालदेखि आजसम्मको इलेक्सनमा नेमकिपाले मात्रै जितिरहेको छ। त्यो ग्राउन्ड रियालिटी हो। तपाईँले यही कुरा भन्नुभयो, यसमा किन आपत्ति छ र? यथार्थ।
तपाईँलाई थाहा छ यो खेल खेल्यो भने हारिन्छ। अर्थात् तपाईँले जे दृष्टान्त बताउनु भयो, जे पृष्ठभूमि बताउनु भयो या जे इतिहास बताउनु भयो त्यो सत्य हो। यो लामो विरासत नेमकिपाको गढ एरियामा तपाईँ प्रवेश गर्नुभयो, त्यहाँको स्थानीय पनि हुनुहुन्छ, ठिक छ तपाईँको आफ्नो तरिकाले।
हजुर,
तपाईँलाई थाहा छ के हुन्छ परिणाम, कि केही छ अझ शङ्का?
होइन, त्यस्तो छैन। पहिलो कुरा के भनौँ म भने, आफ्नै कुरा गरे जस्तो हुन्छ।
भनौँ भनौँ।
म अहिलेसम्मका निर्वाचनहरूमा हारेको छैन। एकदमै जित्दैन भनेको ठाउँमा पनि म सफलता निकालेर आएको छु। अहिले धेरै मान्छेहरूको, सबै आम मान्छेको त्यही, कोही पब्लिकहरू मतदाताहरू पनि मेरो कुरा पत्याउनुहुन्न। अब म चाहिँ सहयोग गरौँला तर तपाईँले जित्ने होइन भन्ने खालको स्थिति छ, धेरैको पनि त्यस्तो छ। तर खास गरी एउटा मास अहिले सेन्टिमेन्ट के छ भने, यहाँलाई थाहा छ नेपाल मजदुर किसान पार्टीले एक सिट जित्छ
त्यस्तो किन? त्यस्तो किन? कहाँ जित्छ?
भक्तपुर 1 नम्बरमा। अनि उसले के गर्छ संसदमा? सरकारको आलोचना गर्छ। राम्रो कुरा आए पनि आलोचना गर्छ, नराम्रो कुरा पनि आलोचना गर्छ, विरोध मात्रै गर्छ।
उसले आफ्नो धर्म त्यही ठाने।
धर्म त्यसैमा उसले आफूलाई टिकाएको छ। र आजसम्म भक्तपुर क्षेत्र नम्बर 1 का जनता र राज्यको जुन बहुआयामिक केन्द्र, प्रशासकीय केन्द्र सिंहदरबार भनौँ, त्यसलाई प्रतीकको रूपमा सिंहदरबार र भक्तपुर क्षेत्र नम्बर 1 का जनताको बिचमा एउटा खाडल, एउटा पर्खाल त्यो चाहिँ तयार भएको छ र त्यहाँको जनताको पहुँच त्यहाँ छैन। ठिक छ, एकजना सांसदले सरकारको आलोचना गर्नु, रचनात्मक आलोचना गर्नु, विरोध गर्नु अत्यन्त जायज छ र सरकारलाई खबरदारी गर्नु। तर सांसदको के पनि कर्तव्य हुन आउँछ भने सरकारसँग समन्वय गर्नु, सहकार्य गर्नु, केन्द्रीय सरकारको स्रोतहरूको परिचालन गर्ने, विनियोजन गर्ने, त्यहाँबाट अनेकौँ अवसरहरू सृजना हुन्छन्, ती अवसरहरू आफ्ना क्षेत्रका जनतालाई उपलब्ध गराउन प्रयत्न गर्ने, अनेकौँ जिम्मेवारीका कुराहरू हुन्छन्, ती जिम्मेवारीका कुराहरू आफ्ना क्षेत्रका जनतालाई पनि वितरण गर्ने, त्यसका निम्ति पहल गर्ने, यी सब तमाम कुरा हुन्छन् नि। त्यसकारण त्यो कुरा आजसम्म भक्तपुर क्षेत्र नम्बर 1 का जनताले पाएका छैनन्। सङ्घीय सरकारमा सांसदहरू, माननीय सांसदहरूलाई कति बजेट छुट्याइन्छ, यो चाहिँ तपाईँको सिफारिसमा खर्च गर्ने है भनेर, त्यो बाहेक सङ्घीय सरकारको कुनै योजना, कुनै प्रोजेक्ट, कुनै भक्तपुर क्षेत्र नम्बर 1 का जनताले महसुस गर्न पाएका छैनन्। त्यसकारण यो पुस्तौँदेखिको हाम्रो चाहिँ नि अलगाव जुन छ, जुम्ला हुम्लाका मान्छेले चाहिँ सिंहदरबारसँग सोझै पहुँच गर्ने, त्यहाँबाट प्राप्त हुने सुविधाहरू, स्रोतहरूको परिचालनमा त्यहाँबाट बेनिफिट हुने, भक्तपुर क्षेत्र नम्बर 1 का जनताले चाहिँ नहुने आजसम्मको यो छ। त्यसकारण यसपालि मतदाताहरूको कुरा मैले के सुनेको छु भने अब यो तोड्नुपर्छ। सिंहदरबारसँगको हाम्रो पहुँचलाई, सङ्घीय सरकारको दृष्टिलाई भक्तपुर 1 सम्म ल्याउनुपर्छ भन्ने एउटा सेन्टिमेन्ट चाहिँ बढिरहेछ।
मिश्र सर, भक्तपुर क्षेत्र नम्बर 1 अर्थात् भक्तपुर आफैमा सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको सहर हो।
यस सहर हो, सहर हो,
एउटा पौराणिक रूपमा यसको आफ्नै एउटा महत्त्व विशेषता छ र त्यहाँ चाहिँ एउटा कम्युनिटी जो नेवार कम्युनिटी काठमाडौँको कोर एरिया पनि मानिन्छ भक्तपुरको नेवार कम्युनिटी,
छ, यस हो,
ती पब्लिक या ती मतदाताले त आजसम्म त्यो तपाईँले भनेको कुरा त महसुस गरेनन्। यो सेन्टिमेन्ट या जुन उहाँहरूका क्यान्डिडेट या जे नेमकिपासँगको उहाँहरूको चाहिँ एउटा एट्याचमेन्ट छ, यो ब्रेक हुन्छ भन्ने आधार के छ?
हजुर, मलाई विश्वास छ, मलाई विश्वास छ।
विश्वास कसरी?
अब अहिले भक्तपुर त्यस्तो पनि छैन। भक्तपुरका सामाजिक सञ्जालको प्रभावले देश विदेशमा जाने, पढ्ने, अध्ययन गर्ने, काम गर्ने, रोजगारीको सिलसिलामा जाने हिसाबले भक्तपुर नगरभित्रको नागरिकहरूले धेरै कुरा देखिसक्नु भएको छ। यस्तो सांस्कृतिक पर्यटकीय सहरमा संसारका अरू धेरै सहरहरूमा यसको 10 टाइम्स बढी स्थानीयहरू बेनिफिसियरी छन्। तपाईँ पेरिसको कुरा गर्नुहोस्, स्पेनको बार्सिलोना दोस्रो ठुलो सहरको कुरा गर्नुहोस्, इटलीको भेनसको, या अरू तमाम यो थाइल्यान्डकै सहरहरू छन्, मलेसियाका सहरहरू छन्, अब क्योटो छ जापानमा। यी पर्यटकीय सहरहरू राजधानी होइनन् यिनीहरू, पेरिस राजधानी हो, अरू चाहिँ राजधानी होइनन् मैले नाम लिएका सहरहरू। यस्ता सहरहरूमा त्यहाँका युवाहरूले, त्यहाँका नागरिकहरूले काम पाउने, रोजगारी पाउने, आय आर्जन गर्ने मात्रै होइन, संसारका अरू विभिन्न ठाउँका लाखौँ मान्छेहरूलाई रोजगारी दिन सकेको छ। तर हामीले के गर्यौँ भने भक्तपुरको पहिचान बचायौँ, परिचय बचायौँ, सांस्कृतिक सम्पदा बचायौँ। यसका निम्ति नेपाल मजदुर किसान पार्टीलाई धन्यवाद पनि छ, उहाँहरूले त्यो काम गर्नुभएको छ। तर त्यसलाई कसरी पर्यटकीय हिसाबले अब उपयोग गर्ने भन्ने कुरामा कुनै प्लान, कुनै भिजन भएन। र आज भक्तपुर त्यत्रो सांस्कृतिक सम्पदा भएको, विश्व सम्पदा सूचीमा भएको सहरका बासिन्दा कामको खोजीमा मलेसिया जानु परेको छ, खाडी जानु परेको छ, अरू देशका अरू विभिन्न भागहरूमा जानेको छ रोजगारीको खोजीमा, जसले अरू धेरै ठाउँका युवाहरूलाई, यहाँ मान्छेहरूलाई रोजगारी दिन सक्थ्यो।
त्यहाँ चुक्यो।
त्यो सम्पत्ति हामीसँग छ। यो सम्पदाहरूको विनाश गरेर होइन, यसको संरक्षण गरेर, यसलाई अझ ब्युटिफाई गरेर, यसमा अरू रचनात्मक कुराहरू, मोडेलहरू थपेर हामी दिन सक्थ्यौँ। त्यसकारण त्यो दिन सकेनौँ। त्यो गर्न सक्नलाई समस्या के भयो भने सङ्घीय संसदमा जाने एकजना सांसदको पहुँचले पुग्दैन।
नेमकिपाको गढ रहेको क्षेत्रमा तपाईँ कस्ता कस्ता आदि हुन्डरीहरू आए, बहुतै आए, माओवादीको त्यो पनि देखियो होइन, 46-47 को त्यो परिवर्तनको पनि देखियो, अहिले पनि देखियो, कङ्ग्रेस एमालेको पनि यत्रा विरासत बोकेका देशभरि राम्रै पकड हुँदा पनि नेकपा बन्दा पनि त्यत्रो शक्ति लाग्दा पनि सकेन भने अहिले सोम मिश्र सर, यो भनिरहँदा म तपाईँप्रति सदिच्छा, शुभेच्छा र सहानुभूति राख्दै भन्दैछु, तपाईँलाई थाहा छ म चक्रव्यूहमा जाँदैछु, त्यो चक्रव्यूह तोड्न सक्नुहुन्छ हुँदैन, त्यही चिन्ता छ।
यस, आए, तुफान आयो, हजुर हो। अब हिलोमा नपसी कमलको फुल टिप्न सकिँदैन। यो त हिलो छ, फोहोर छ भनेर बस्यो भने त कहिले पनि आउँदैन। त्यसकारण त्यहाँ पसेपछि मात्रै त्यो टिप्न सकिन्छ। त्यो हिम्मत मैले गरेको छु र मैले यो गरिरहँदा त्यहाँको केही मतदाताहरू, त्यहाँको केही बुद्धिजीवीहरूसँग परामर्श पनि गरेको छु। म क्यान्डिडेट बन्नुभन्दा अगाडि यो स्थिति छ, के गरौँ त भन्ने कुरा गर्दा ल अघि बढ्नुहोस् भन्ने हिसाबले पनि केही दलहरूले,
त्यही कम्युनिटीको मान्छेलाई पनि अगाडि बढाउन सकिन्थ्यो, पार्टीले तपाईँलाई नै किन अगाडि बढायो
केही दलहरूले र केही स्वतन्त्र टाइपका मान्छेहरूले पनि मलाई, मेरो पार्टीभन्दा बाहिरको अरू दलहरूको साथीहरूले पनि ल अघि बढ्नुहोस् भनेर मलाई दिनुभएको छ।
भने तपाईँको पार्टीलाई लाग्यो यत्तिको पात्र उहाँ जतिको पात्रलाई त्यहाँ पठाउँदा सम्भव त लाग्छ जनताले विश्वास गर्छन् भन्ने उहाँलाई लाग्यो या पार्टीलाई लाग्यो, ठिक होइन?
हो, लाग्यो लाग्यो लाग्यो।
तर तपाईँलाई लाग्छ लाग्दैन त्यो कम्युनिटी जो बाउल छ त्यहाँ, जसले आजसम्म एउटा हो
हामीले त्यो पनि प्र्याक्टिस गऱ्यौँ। योभन्दा अगाडि, ठ्याक्कै योभन्दा अगाडि चाहिँ त्यो कम्युनिटीबाट हुनुहुन्न थियो। त्यस पूर्वका जम्मै इलेक्सनहरूमा त्यो कम्युनिटीबाटै हामीले क्यान्डिडेट दिएका छौँ। 84 74 सालसम्म, 79मा गेलालजी उठ्नुभयो, 84 74सम्म सबै 48देखि अहिलेसम्म सबै हामीले त्यो कम्युनिटीबाटै दियौँ।
हो,
त्यसको पनि परिणाम हामीलाई थाहा छ, देखिया छ। त्यसकारण कम्युनिटी कुरो, जातको कुरो, भाषाको कुरो, धर्मको कुरा आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपमा खेल्ने भूमिकाको कुरा, त्यसमा परिपक्वताको कुरा, अनुभवको कुरा, दृष्टिकोणको कुरा, त्यो फरक कुरा हो र मान्छेले त्यसरी मूल्याङ्कन गर्छन्। अब अहिले के छ मतदाताहरूको साइकोलोजी मैले बुझेको भने आफूले भोट हालेको प्रतिनिधि आफ्नो एक्सेसमा होस्, तुरुन्त भेट्न सकियोस्, कुरा गर्न सकियोस्, समस्या राख्न सकियोस्, बोलाएको बेला आइदियोस् र हाम्रा पिरमार्कालाई सुनिदियोस्। लोकल्ली उठाउनु पर्ने छ भने उठाइदियोस्, केन्द्रमा उठाउनु पर्ने छ भने उठाइदियोस् भन्ने त्यस्तो मान्छेलाई मतदान गर्ने ट्रेन्ड चाहिँ विकास हुँदैछ। त्यो हिसाबले पनि होला पार्टीले, साथीहरूले मलाई अगाडि सार्नुभयो। अब पार्टीको कार्यकर्ताको त्यही भूमिमा काम गरिरहेको मान्छेको हिसाबले मैले त्यसलाई सहज यो च्यालेन्जलाई स्वीकार गरेर अगाडि आएको
सायद अब त्यहाँको मतदाताले को आए फरक पर्छ पर्दैन, उहाँहरूको एउटा ट्रेडमार्क जस्तो बनेकै छ, उहाँहरूले के के गर्नुहुन्छ त्यो त देखेला। प्रेम सुवालजीको भूमिका पनि देखिएको छ, अब सोमजी जाँदा के हुने हो त्यो पनि हेर्नु होला।
देखिया छ। मतदाताले हेर्नु होला।
तपाईँलाई लाग्छ भक्तपुरमा चाहिँ एजेन्डागत बहस हुन्छ लाग्छ लाग्दैन तपाईँलाई? या भनौँ जस्तो तपाईँले अब म यो गर्छु त्यो गर्छु त्यो सुन्छ लाग्छ त्यहाँको पब्लिकले कि उनीहरूलाई थाहा छ यहाँ कसैलाई होइन यसैलाई दिनुपर्छ भन्ने, त्यो पहिले नै उहाँ प्रिपेयर हुनुहुन्छ उहाँहरू?
सुन्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई। प्रधानमन्त्री क्यान्डिडेट राजसभाको वरिष्ठ नेता बालेन शाहले भन्नुभयो भने आतङ्कवादी र आतङ्ककारी र हत्यारा हो तपाईँको पार्टी अध्यक्ष भनेर भन्नुभयो नि त, के भन्नुहुन्छ?
अब बालेन शाहले
त्यो त लेखेको देख्नुभयो, डिबेटका लागि बोलिसकेपछि उहाँले भन्नुभयो म हत्यारासँग म बस्दिनँ, मञ्च सेयर गर्दिनँ, म 76जनाको हत्यारा हो।
ठिक छ, अब उहाँको कुरा, उहाँको बारेमा मलाई धेरै छलफल गर्न मन छैन, किनभने उहाँको अब केही समय अगाडि उहाँको चाहिँ मिसेस डेलिभरी प्रेग्नेन्ट केसबाट सरकारी गाडीमा आउँदा पुलिसले थाहा पाएन, रोक्यो, सरकारी गाडी बिदाको दिन किन चलायो भनेर। पछि हेर्दा बालेनको मिसेस बच्चा देखियो, छोड्यो। त बालेन राति म सिंहदरबारमा आगो लगाइदिन्छु भनेर लेख्नुभयो। काहीँ न काहीँ त्यो प्लान रहेछ के हो। पछि सिंहदरबार आगो लागि भयो, आगो निभाउन धेरै समयपछि ललितपुरबाट दमकल आउनु पर्यो, काठमाडौँको दमकल त्यत्रो स्रोत साधन परिचालन भएन। नेपथ्यमा बसेर उहाँले 24 गतेको आन्दोलनका निम्ति गाइड गरिरहनु भएको थियो, निर्देशन दिइरहनु भएको थियो। त्यो त बुझ्छौँ हामी।
होइन, जेन्जीको लिडर नै उहाँ हो,
उहाँ हो, संसद विघटन गराऊ, संविधान खारेज गराऊ, सेनासँग वार्ता गर्न जाऊ, सार्वजनिक रूपमा भन्नुभयो। त्यो राष्ट्रहितमा थियो, त्यो लोकतन्त्रको हितमा थियो, थिएन नि। त्यसकारण सामाजिक सञ्जालको प्रभावको भरमा मान्छेको इतिहास के हो, ट्र्याक रेकर्ड के हो, विचार के हो, सबै कुरा नबुझिकन धेरै टिप्पणी गर्नु र आलोचना गर्नु पनि, समर्थन गर्नु पनि
तर उहाँले भनेपछि त डिक्लेयर भयो नि त तपाईँको अध्यक्ष हत्यारा हो, उहाँले बोलिसक्नुभयो।
हो।
भन्नुको अर्थ उहाँ प्रधानमन्त्री आएपछि तपाईँको अध्यक्ष त जेल हो, कन्फर्म हो, उहाँले त बोलिसक्नुभयो,
नै बालेनजी छानबिन समितिको अध्यक्ष पनि होइन, न्यायाधीश पनि होइन, त्यो कुराको निर्णय गर्ने अधिकारी पनि होइन।
तर गर्नुभयो।
उहाँले आफ्नो खुसीले त्यो कुरा गर्नुभयो, गर्न त पाइयो, जसलाई जे मन लाग्यो त्यो भन्न त पायो लोकतन्त्रमा। तर के हो भन्ने कुरा त फाइन्डिङ हुँदैछ नि त। सेनाले हालसालै रिपोर्ट निकाल्यो, 76 जना मान्छे मारिए नि, तर 19 गते 24 गते चाहिँ 19 जना मान्छे मात्रै मारिएका हुन्, 23 गते 24 गते चाहिँ 23 गते चाहिँ बाँकी त 11 जना मान्छेहरू त जिउँदै जलाइए।
23 गते
आज पनि 5-6 जनाको लास चाहिँ आइडेन्टिफाई भएको छैन, डिएनए टेस्टै हुन सकेन।
त्यो डिएनए टेस्टै भएन।
कोही अभिभावक मेरो सन्तान हो भनेर आउनु भएन, कोही पुलिसले कुटेर मारे, कोही समयमा उपचार हुन नपरेर मऱ्यो। त्यो सबै कुरा चाहिँ को को हो त त्यसमा अघि बढ, यसो गर, उसो गर, त्यसो गर भनेर नेपथ्यमा बसेर डिक्टेट गर्ने मान्छे पनि भोलि तानिन सक्छन् नि। बयान त बालेनजीसम्म ल्याएको छ।
भने जसको सरकार आए पनि प्रतिशोध त हुनेवाला छ, बदला रिभेन्जको रिभेन्ज त हुनेवाला छ।
अब यो हो, मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो देश, हाम्रो जस्तो भू राजनीतिक परिस्थितिमा भएको देशमा एकले अर्कोप्रति बदलाको भावले होइन, समन्वयको भावले, सहकार्यको भावले, स्वस्थ प्रतिस्पर्धाको भावले हामी अघि बढ्दा नै हाम्रो देशको भविष्य छ।
हेर्नुहोस्, ओली जित्ने आधार 1 2 3 झापामा के छ? किनभने बालेनको क्रेज त थेगी नसक्नु चाहिँ हेरिहाल्नुभयो देशभरि। मलाई यो क्रेजलाई तपाईँको अध्यक्षको विरासत कसरी उहाँले बिडो थाम्नुहुन्छ, प्लिज मलाई बताउनु, जित्ने आधार तपाईँको अध्यक्ष।
म यहाँ सानो एउटा उदाहरण सुनाउँ। 64 सालको संविधानको सभाको चुनावको बेला म नेकपा एमालेको भक्तपुरको अध्यक्ष थिएँ। त्यो बेला भर्खर भर्खर माओवादी आएको पहिलो संसदीय चुनाव भाग लिँदै थियो र प्रचण्डको राइट ह्यान्ड मानिएको रविन्द्र श्रेष्ठ चाहिँ एमालेमा आउनुभएको थियो। उहाँको छुट्टै क्रेज थियो त्यति बेला, धेरै मिडियाहरूले उहाँसँग कुरा गरेको स्थिति थियो। उहाँ चाहिँ भक्तपुर निवासी, अनि उहाँले सम्बोधन गर्ने हामीले एउटा कार्यक्रम राख्यौँ। यति मान्छे आए, यति मान्छे आए कि मान्छे थाम्नै सकेन। भक्तपुर नगर त पुरै छाप छ्याप्ती, सबभन्दा ठुलो तौमडी स्क्वायरमा हामीले कार्यक्रम गरेको, कहाँ मान्छे अट्छ र?
बाबा त्यस्तो क्रेज है
त्यस्तो क्रेज थियो। हामीले सोच्यौँ चुनाव त सजिलै जित्यो, अब घोषणा मात्रै हुन बाँकी छ। तर परिणाम त्यस्तो आएन। त्यो के रहेछ भने उहाँलाई हेर्न आए, उहाँको कुरा सुन्न आए। त्यसकारण अहिले बालेनजी जहाँ जहाँ जानुहुन्छ, बालेनको एउटा स्टार त हो उहाँ, उहाँलाई हेर्न आइरहेछन् मान्छे। त्यो झापा उहाँ जाँदा मलाई के लाग्छ भने त्यहाँ एमालेकै मान्छेहरू पनि गए, काङ्ग्रेसका मान्छेहरू पनि गए, राप्रपाका मान्छेहरू पनि गए, रासोपाका मान्छेहरू पनि गए। बालेन हेरौँ त कस्तो रहेछन्, काठमाडौँ महानगरको मेयर, चर्चामा आएको मान्छे, टेलिभिजनमा त देखिया हो फाटाफुट्ट फाटाफुट्ट, प्रत्यक्ष त देखिया छैन।
कहिले देखेको छैन।
टेलिभिजनमा पनि उहाँलाई धित मार्ने गर्ने मान्छेहरूले देखेका छैन, किनभने यहाँ तपाईँ हामी जस्तो संवाद गर्न आउनुहुन्न, कुरा गर्नुहुन्न, अफिसमा पब्लिकसँग भेटघाट गर्नुहुन्न। अस्ति यहाँहरूले पढ्नुभयो, एकजना वरिष्ठ मान्छे भेट्न जानुभएको 5 घन्टा कुरेर नभेटिकन फर्किएँ भनेर उहाँले दिनुभएको थियो। त्यसकारण मान्छेलाई देख्ने क्रेज पनि छ, लोभ पनि छ, त्यो हिसाबले मान्छे आए। ती सबै त्यहाँका मतदाता हुन् कि उहाँकै मतदाता हुन् कि अरू अरू पार्टीका मतदाता पनि हुन् कि, त्यसकारण त्यो भिडका आधारमा आकलन गर्न सकिँदैन।
त्यो त ब्यालेटमै थाहा।
ब्यालेट बक्स फुटाएपछि मात्रै त्यो आकलन हुन्छ। त्यसकारण अब ओलीजीको आधार के देख्छु भने उहाँ त त्यहाँको रैथाने हो, उहाँले त्यहाँ अहिलेसम्मको नेक टु नेक मलाई लाग्छ प्रत्येक पब्लिकलाई चिन्नुहुन्छ उहाँ, व्यक्तिगत रूपमा पनि उहाँलाई पनि चिन्छन् मान्छेहरूले, आफ्नो कुरा पनि भन्छन्। त्यसकारण गरिरहेको भनिरहेको आज झापा 6 नम्बर यहाँ जानुभएको छ कि छैन? 5 नम्बर
अब जाँदैछु।
हो, झापा 5 नम्बर गएर हेर्नुहोस् त्यहाँको पूर्वाधारहरूको विकासको स्थिति, खानेपानी, सडक, सिँचाइ सबै चिजहरू त्यो उचाइमा पुर्याउने त केपी ओली नै हो। त्यो मान्छेहरूलाई थाहा छ,
त्यही त झापाको जनताका लागि अन्य क्षेत्रको तुलनामा त्यहाँ पहिले कोलिसन नभएको भए, विविध विषयहरू नभएको भए एमाले अध्यक्ष ओली जित्नु हुँदैन थियो भन्ने विश्लेषणहरू केही साथीहरूले गरेको देखिन्छ।
मतदाताहरूलाई थाहा छ। त्यसकारण हो,
समानुपातिकमा 35,000 पाइयो 53,000, यो क्यालकुलेसन सहितका ककसका मत के के भन्ने देखिरहनु भएकै छ। झापाली जनता, खास गरी झापा 5 का जनताका निम्ति अहिले do and डाईको अवस्थामा पुर्याइदियो। हेर्नुहोस् देशको राजनीतिले ओलीलाई जिताउने हो गाली खाने हो कि भन्ने छ। बालेन हार्नुहुन्छ नि त, गाली त खानुपर्छ। ओलीलाई हराउने हो,
हाम्रो भविष्य के हुने हो?
झापालीले झापालीलाई फेरि हरायो है, एउटा त लाग्छ नि त ट्याग, झापालीले झापालीलाई हरायो।
हो हो
यहाँ त खतरा गेम भयो नि त सर। 23 जित्ने कि 24 जित्ने? अब 23 भनौँ राज्यको नेतृत्व गरिरहनु भएको थियो त भाइ ओलीजी, ओलीजीलाई जितायो भने 23 को अनुमोदन भयो, झापाली जनता 23 को पक्षमा देखियो भन्ने भयो।
हो
अब बालेनजीलाई जितायो भने 24 गतेको पक्षमा देखियो, अर्थात् देश जलिरहेको पक्षमा देखियो भन्ने त अहिले भाष्य तपाईँकै अध्यक्षले भन्नुभयो देश बनाउने र जलाउनेको लडाइँ हो।
हो,
त मलाई बताउनु झापाको जनता कसको पक्षमा उभिन्छ त अब, देश जलाउने कि देश बनाउने?
मेरो विश्वास छ देश बनाउनेको पक्षमा उभिन्छ। कोही नेपाली मूर्ख छ देश बनाउनेको विपक्षमा र देश जलाउनेको पक्षमा उभिनलाई? तपाईँ हामी पनि उभिँदैनौँ नि, जुनसुकै पार्टीको होइन, देश बनाउनेको पक्षमा उभिनुपर्छ।
अहिले देशभरिको लडाइँ यही नै हो नि कि के हो? या नयाँ र पुरानो, यो मध्ये कुन कुन सही तर्क हो त त्यसो भए पब्लिकका निम्ति?
होइन
या त नयाँ रोज्नु पर्यो पुरानो हटाउ भन्ने छ।
हो।
तपाईँहरू भनिरहनु भएको छ देश जलाउने होइन देश बनाउने रोजौँ। यो जुन अहिले दुई भाष्य छ यसमध्ये चाहिँ उहाँहरूले नयाँलाई रोजौँ पुरानो हटाउँ, पुरानोलाई फैलाउँ, तपाईँहरू भनिरहनु भएको छ देश जलाउनेलाई होइन देश बनाउनेलाई दिउँ, त यो कुन तर्क हो?
अब नयाँ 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 नयाँको कुरा मैले उदाहरण दिइसकेँ धेरै ठाउँमा। ठिक छ, नयाँलाई पनि एउटा स्पेस दिनुपर्छ, नयाँ पनि आउनुपर्छ, तर नयाँ चाहिँ अल इन अल सबै हो, नयाँले मात्रै सबै कुरा गर्छ भन्दा हामी भोलि नेपाल जस्तो संवेदनशील ठाउँमा अन्तर्राष्ट्रिय कूटनीतिक अनुभव नभएको, भूराजनीतिको अनुभव नभएको, हाम्रो आफ्नो अर्थतन्त्रको स्ट्रेन्थ के हो त्यो कुराको राम्रो ज्ञान नभएको यो खालको नेतृत्व आयो भने हामी अहिलेसम्म, तपाईँले अघि सुरुमा ब्याकग्राउन्डमा कुरा गर्नुभयो, चिनियाहरू आए, अहिलेसम्म हामी के बुझ्थ्यौँ भने केही दशक अगाडिसम्म भारतले चाहिँ यहाँ माइक्रो म्यानेजमेन्ट गर्छ पोलिटिक्समा, प्रशासनमा, सेनामा, राजनीतिमा सबैतिर उसको चाहिँ पहुँच हुन्छ, न्यायालयमा भन्ने कुरा गर्थ्यौँ। अलि पछिल्लो दशक आएपछि चिनियाहरूको पनि उपस्थिति छ है, चिनियाहरू पनि यहाँ गर्दैछन् भन्ने बुद्धिजीवीहरूको विश्लेषण थियो, हामी पढ्थ्यौँ, सुन्थ्यौँ। तर 24 गतेको घटनाले धेरै टाढाका शक्ति राष्ट्रहरू पनि यहाँ तल तल जरासम्म पुगेका रहेछन्, प्रभाव विस्तार गरेका रहेछन्, देखियो।
ग्राउन्डमा देखे भने प्ले गर्न त आयो।
यत्रो ठुलो परिवर्तन भयो नि, यो त न चिनियाको प्रभावले हुन सक्थ्यो न भारतीयको प्रभावले हुन सक्थ्यो।
यो अघि तपाईँले एउटा कुरा गर्नुभयो र यो घटना हामीले हेऱ्यौँ,
त्यसकारण यो शक्तिशाली अर्को शक्ति केन्द्र पनि छ यहाँ। तीनवटा शक्ति केन्द्रको ब्याटल ग्राउन्ड हुँदैछ नेपाल, होइन?
ए हो
यो परिस्थितिमा हामीले होसियारीपूर्वक मतदान गरेनौँ, दूरदर्शीपूर्वक राजनीतिक नेताहरूले नयाँ होस् पुरानो होस् काम गरेनौँ भने, उत्तेजनामा प्रतिशोधमा काम गऱ्यौँ भने हाम्रो देश रहन्छ कि रहँदैन त्यहाँसम्म सोच्नुपर्ने स्थिति छ अहिले।
आवेग र उत्तेजनामा
त्यसकारण म आम जनतालाई पनि मतदातालाई पनि यो कुरा पनि एकचोटि छातीमा हात राखेर विचार गरेर मतदान गरौँ है।
यो एउटा भाष्य बनाइयो, 64मा पनि यस्तो बन्यो, त्यो एउटा उभार थियो पब्लिकको, त्यसमा रगत बगेको थियो धेरै छ, यसबाट जेनजीहरूको देख्यौँ।
रविजीको उदय, बालेनजीको उदय र पुराना दलहरू टेस्टेड भए, यिनले काम गर्न सकेन, यी फेल भए, योसँग सहमत हुन सक्छ पब्लिक?
हजुर,
यो मान्न तयार छ पब्लिक? यसपटक भोटलाई कमसेकम सिफ्ट गरौँ, नयाँलाई दिउँ भन्ने जुन मेन्टालिटी या जुन मानसिकता क्रिएट गरिँदैछ त्यो त परिणामले देखाउला, जे सुकै होस्। मानिस एकछिनै मानिस पब्लिकलाई लाग्यो यसपटक नयाँलाई दिएर हेरौँ न त, यसले देशलाई कहाँ पुर्याउँछ?
मैले भनिसकेँ, देश त्रिपक्षीय भिडन्तमा जान सक्छ। अपरिपक्व नेतृत्व यदि इनकेस आयो भने छिमेकीसँग गर्ने व्यवहारमा तलबितल पर्न सक्छ कि छिमेकीहरू शक्तिशाली छन्। त्यो शक्ति सङ्घर्षमा तेस्रो शक्ति बलियो रूपमा उपस्थिति भएको छ नेपालमा। उसको आफ्नै इन्ट्रेस्ट छ। खैर उसको नेपालप्रति केही इन्ट्रेस्ट नहोला, तर नेपाललाई भूमि बनाएर नेपालमा टेकेर अरू उसले रिजनल पोलिटिक्समा आफ्नो प्रभाव विस्तार गर्ने उसको उद्देश्य छ, हामी सबैले बुझ्न सक्छौँ। त्यसकारण पब्लिक सेन्टिमेन्ट के होला जस्तो लाग्छ भने पुराना दलहरूले केही गरेनन् होइन, पुराना दलहरूले अहिले यहाँले सुन्नुभएको छ भौतिक पूर्वाधारको विकासमा दलहरूले गरेनन् भन्ने आवाज उठेको छैन, मान्छेहरूले उठाउँदैनन्, किनभने व्यापकै भएको छ।
मुख्य भ्रष्टाचारको विषय आयो होइन, विकास गरेन भनेको छैन, गर्नुपर्ने गर्यो होला, गर्न नपर्ने गर्यो होला, तर मुख्य भने भ्रष्टाचार भन्ने एजेन्डा भयो।
सडकहरू यति बनेका छन्, खानेपानी अहिले हाम्रो यहाँले देख्नु भोग्नुभयो कि भएन, मेरो उमेरमा मैले देखेको हाम्रो आमाहरू भाउजूहरू डोकोमा गाग्रो बोकेर आधी घन्टा टाढा पानी लिन जानु पर्थ्यो, क्युमा बस्नु पर्थ्यो सार्वजनिक धाराहरूमा। अहिले घर घरमा धारा छ, 95% भन्दा बढी नेपालीहरूको। सडक त्यत्तिकै बनेको छ सबै।
किन उदय भयो त नयाँको? कुरो त्यो हो नि त, उदय किन भयो त नयाँको?
अब 250 मेगावाट बिजुली उत्पादन थियो, यो बिचमा अहिले 3000 सुन्दै आउँदैछु त्यहाँ।
उदय किन भयो मिश्र सर? मिश्र सर
त्यसकारण यो असाध्यै धेरै गरे, यो छोटो समयमा ऱ्यापिड डेभलपमेन्ट भएको छ। तर तीनवटा कुरा भएनन्। अहिले पब्लिकको आँखा त्यहाँ परेको हो। एउटा भ्रष्टाचार रोकिएन, झन् बढ्दै गयो। मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने बढेको चाहिँ होइन होला, पहिला थाहा हुँदैन थियो, अहिले थाहा हुन्छ। तपाईँको र मेरो टेलिफोनमा कुरा गऱ्यो भने पनि त्यो बाहिर आइहाल्छ।
रेकर्ड भइहाल्छ।
त्यसकारण बढेको देखियो, पब्लिकको आँखाले त्यही देखियो।